विशेष परिस्थितिमा आगामी 2082 सालको फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनमा म विशेष गरेर हाम्रो मूलवासी मंगोल नागरिकहरूलाई आफ्नो मत अधिकार सार्नको निम्ति हार्दिक आह्वान गर्न चाहन्छु। बाहुन क्षेत्री अध्यक्ष भएको पार्टीहरूलाई, दलहरूलाई पनि, विशेष गरेर पुराना दलहरूलाई पनि यहाँहरूले अब पनि फेरि पनि आफ्नो मत अधिकार हस्तान्तरण गर्नुभयो, मतदान गर्नुभयो भने यहाँहरूले आफ्नो के अरे चाहिँ सन्तानहरूलाई चाहिँ यहाँहरूले के चाहिँ भोट मत हालेर बाहुन क्षेत्री नेताहरूलाई भोट हालेर आए पश्चात आफ्नो सन्तानको, प्रिय सन्तानको यहाँहरूलाई म घाँटी निमोठेर आफ्नो चाहिँ के अरे चाहिँ बालबच्चाको चाहिँ के अरे चाहिँ आफ्नो मृत्युदण्ड दिनु सोसर नै ठहरिनेछ। किनभने विगत लामो समयदेखि यो देश के अरे चाहिँ पुराना दलहरूले खोक्रो बनाइसकेको स्थिति परिस्थितिमा आज देशको जुन यस्तो विषम परिस्थितिमा देश मुलुक गुज्रिरहेको छ, यसको प्रमुख बाधक भनेको नै यी ठुला भनिएका कथित पुराना दलहरू, जुन चाहिँ बाहुन क्षेत्रीले नेतृत्व गरेका दलहरू नै चाहिँ यसको प्रमुख बाधक हुन्। यो कुरा आम के अरे चाहिँ हाम्रो मूलवासी नागरिकहरूले प्रष्टसँग बुझ्नुपर्ने देखिन्छ। आज यो देशको भूमिपुत्र मूलवासी नागरिकहरूसँग आज चाहिँ कुनै पनि कुरा चाहिँ यो मूलवासी नागरिक जुन यो देश चाहिँ के अरे चाहिँ मङ्गोलको हो, यो मालिक, यो देशको मालिकहरू चाहिँ आज दासको जीवन जिउन बाध्य भइरहेको अवस्था देखिन्छ। आज यो देशको भूमिपुत्र मूलवासी मङ्गोलहरूसँग आज केही पनि बाँकी छैन। यो देशको टोटल के अरे चाहिँ कुल भूमिको लगभग 60% जमिन चाहिँ, टोटल जमिन कुल प्रतिशत 60% जमिन चाहिँ यो देशको 20% खस आर्यको कब्जामा छ र बाँकी रहेको 30% जमिन चाहिँ जङ्गल, घना जङ्गलले ढाकिएको अवस्थामा छ भने बाँकी रहेको 10% जमिनमा 3% जमिन चट्टान र हिउँले भरिएको अवस्था छ। त्यो 3% जमिनमा त्यहाँ उर्वरा माटो छैन, त्यहाँ चाहिँ कुनै किसिमको उर्वरा शक्ति दिन सक्दैन। त्यो बाह्रैकाल 24 बाह्रैकाल चाहिँ त्यो बाह्रै महिनाभरि वर्ष दिनभरि नै त्यहाँ हिउँ र चट्टानले के अरे चाहिँ भरिएको जमिन चाहिँ के अरे चाहिँ भएको हुनाले त्यहाँ चाहिँ कुनै किसिमको खेतीबालीहरू उब्जाउहरू गर्न सकिने अवस्था देखिँदैन भने बाँकी रहेको 7% जमिन मात्रै यो देशको के अरे चाहिँ बहुसङ्ख्यक 80% के अरे चाहिँ मङ्गोलहरूसँग, मङ्गोल नागरिकहरूसँग चाहिँ यो जमिन बाँकी रहेको अवस्था छ। त्यसो भएर यो देशको घरहरू पनि 80% के अरे चाहिँ नागरिकहरूसँग मात्रै के अरे चाहिँ 7% घरहरू मात्रै बाँकी छ। त्यसो भएको हुनाले अब पनि फेरि यहाँहरूले के अरे चाहिँ त्यो भुल दोहोऱ्याउनु भयो भने पुराना दलहरू जुन चाहिँ बाहुन क्षेत्री अध्यक्ष भएको दलहरूलाई, पार्टीहरूलाई फेरि पनि यहाँहरूले आफ्नो मत अधिकार हस्तान्तरण गर्नुभयो भने, मतदान गर्नुभयो भने यहाँहरूले त्यो जस्तो के चाहिँ ठुलो आत्मघाती कदम चाहिँ केही पनि हुने छैन। यहाँहरूले आफूलाई धिक्कार्नु बाहेक सिवाय अरू केही पनि बाँकी रहने छैन। त्यसो भएर यहाँहरूले बेलैमा सजग र चनाखो रहनको निम्ति पनि म हार्दिक आह्वान गर्छु र आगामी आउने यो फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभाको चुनावमा आफ्नो के अरे चाहिँ अमूल्य मत चाहिँ आफ्नो मूलवासी मङ्गोल अनुहार हेरेर आफ्नो मान्छेलाई जहाँ जस्तो सुकै अवस्थामा भए पनि आफ्नो मानिसलाई, आफ्नो अनुहारलाई, मङ्गोल फेसलाई चाहिँ अत्यधिकभन्दा अत्यधिक मतले चाहिँ विजय गराउनको निमित्त म हार्दिक आह्वान गर्न चाहन्छु। र जुन चाहिँ यो पुराना भनिएका र कथित यो बाहुन क्षेत्री प्रतिनिधिहरूलाई धुलो चटाउनको निम्ति यहाँहरूले लागि पर्नु पर्ने देखिन्छ। त्यसो भएर यहाँहरूलाई म हार्दिक आह्वान गर्न चाहन्छु, यो आगामी आउने फागुन 21 गते हुन गइरहेको निर्वाचनमा आफ्नो मत चाहिँ साट्नको निमित्त यहाँहरूलाई म हार्दिक आग्रह गर्दछु। हस्, धन्यवाद। जय मङ्गोल, जय मूलवासी।